हेलो, नमस्ते एन्ड गुड मर्निङ सबैजनालाई। Welcome to my another video. आज चाहिँ अहिले एउटा सानो काम परेर म एयरपोर्ट जाँदैछु। एयरपोर्ट जाँदाखेरि यतिकै एउटा भिडियो पनि बनाऊँ भनेर सोचाएर भिडियो बनाउँदैछु। आशा छ माया गरिदिनु होला, हेरिदिनु होला सबैजनाले। बाहिर एकदम गर्मी पो छ त आज त, अहिले 27-28 डिग्री छ। न त गर्मी अझै 35-40 डिग्रीसम्म पुग्ने अनुमान छ योपल्ट, यो वर्ष पनि लास्ट इयरहरूलाई हेर्ने हो भने। हेरौँ के छ, म भिडियोहरू बनाएर हाल्दै गर्छु, हेरिदिनु होला, माया गरिदिनु होला सबैजनाले। अब म यहाँबाट एयरपोर्टसम्मको बाटो हुँदै एउटा भिडियो बनाइरहन्छु, भिडियो पनि हेरिदिनु होला। आज चाहिँ सधैँ जाने बाटोभन्दा फरक बाटो, अर्को बाटोबाट जाँदैछु म। अरू बेला जाने बाटो अलि अर्को साइड हाइवे बाटो पर्थ्यो भने आज चाहिँ म यता अलिक भित्री बाटोबाट जाँदैछु। यताको सिनहरू पनि राम्रो छ भन्ने छ, त्यही भएर पनि यो बाटो जाने लाग्दैछु म अहिले। गर्मी गर्मी मौसम छ, मौसम हावा त्यो अलिअलि चले जस्तो छ, जस मौसम राम्रै छ भनौँ। हल्का झ्यापझ्याप शीतल शीतल त छ, तर बाहिर गर्मी चाहिँ एकदम 28-29 डिग्री देखाएको छ अहिले। बाहिर लास्टै गर्मी छ एकदम धेरै। यहाँबाट एयरपोर्ट जाँदाखेरिको फर्स्ट टनल, यो चाहिँ माथि यहाँको एयरपोर्ट जाने नै बाटोको एकी पर्छ, स्टेसन, ट्रेन स्टेसन पर्छ। अहिले भिडियो बनाउँदै आउँदै थिएँ, बाहिरको तापक्रम यति छ कि 28-29 डिग्री छ, तर हुन त यो बाहिरको हाम्रो यो गाडीको यो फ्रन्ट विन्डसिल्डमा तातो बढी भएर आइफोनै अड्क्यो, 5 मिनट 10 मिनट जति बन्दै भइदियो टेम्परेचर इन्क्रिज भएकोले। त्यही भएर मलाई कुल डाउन गर्ने टाइम लाग्यो 5देखि 10 मिनट। अनि भर्खर फेरि घटेपछि मैले फेरि भर्खर भिडियो सुरु गरेँ। अब आज चाहिँ यहाँबाट भित्री बाटोबाट एयरपोर्ट जानु पऱ्यो भन्ने सोचेँ मैले। भित्री बाटो भने एकदम खेतको बाटो, प्लस एकदम बाटो राम्रो त छैन तर रमाइलो छ भनौँ न। माथि चाहिँ ट्रेनको लिकै लिक छ यहाँनिर, यो पुरै एयरपोर्टसम्म माथि एयरपोर्ट जाने बाटोको ट्रेनको लिक हो, ट्रेनको लिकै लिक भएर जाने बाटो पर्छ यो चाहिँ। त्यही भएर यो मुनि चाहिँ एकदम हाइवे त होइन, सानो नर्मल बाटो हो यिनीहरू, रमाइलो छ, जङ्गल टाइपले एकदम हरियाली रुख बिरुवाहरू बढी भएको, नेपालको खेती टाइपको बाटो भनौँ न। उता धान खेतीहरू राइट साइडतिर धान खेतीहरू पनि छँदैछ, हिँड्नलाई चाहिँ एकदम रमाइलो हुने बाटो पर्छ यहाँनिर। बाटो एकदम हरियाली राम्रो छ, तर बाटो चाहिँ फेरि टु वे भएर पनि वान वे जस्तै छ कि, एउटा बाटो एउटा गाडी आयो भने अर्को गाडीलाई साइड दिने ठाउँै पुग्दैन, परैबाट गाडी आएको थाहा पाएर रोकिदिनु पर्ने हुन्छ कि। बाटो एकदम सेमाई छ, एकदम यहाँको एकदम न्यारो छ बाटो पनि। यता खेतबारी राम्रो छ, रमाइलो छ मौसम त एकदम यहाँ, त्यो पनि यो बाटो हिँड्न रमाइलो लाग्छ मलाई पनि कहिलेकाहीँ। हुन त टाइम लाग्छ, हाइवेबाट जाँदा चाँडो हुन्छ एयरपोर्ट जानलाई। आज त्यसो यो हरियाली हेर्दै जाऊँ भनेर नि। रोकेर साइड दिनुपर्ने अवस्था छ गाडीलाई पनि, यस्तो छ बाटो पनि।
सिन चाहिँ रमाइलो छ, रुखै रुखको मुनिबाट जान्छ माथि बाटो पनि। मुनि एक्सप्रेस हाइवे छ अनि माथि यो पुल बनाएर बाटो हालिदिएको छ। एकदम गाउँ साइडको बाटोबाट रमाइलो छ। यहाँ अगाडिबाट राइट साइड जाने सानो पुल छ, त्यो पुलमा पनि दुईवटा गाडी लगभग कट्न गाह्रो पर्छ बाटो हेर्ने हो भने त। अगाडिको मिररमा हेरेर गाडी छेकछेक चेक गर्ने अनि मात्रै जाने हो। ठिकै छ, आफू गइसकेपछि गाडी आयो भने कि त उसले ब्याक गर्नु पऱ्यो कि आफूले ब्याक गर्नु पऱ्यो, जो नजिक उसले ब्याक गरेर साइड दिनुपर्छ। एउटाभन्दा गाडी जाँदैन लगभग, ठुलो गाडी पऱ्यो भने त। मुनि एक्सप्रेस हाइवे छ यहाँदेखि मुनि पनि फेरि। घाम पो आयो धेरै, शीतल तर पनि मौसम। यो सिन हो नि राम्रो, यस्तो राम्रो सिन, आहा कति रमाइलो छ। यहाँ चाहिँ बल्ल यहाँबाट टु वे बाटो सुरु हुन्छ, भए पनि सानो सानै छ बाटो चाहिँ। यो भित्री बाटोबाट पर्ने भएकोले अलिकति मेन हाइवे भन्दा त अलि सानो नै हुने भइहाल्यो, तर पनि बाटो हेर्दा साह्रै रमाइलो छ नि यहाँनिरको यो बाटो जाने, एयरपोर्ट जानलाई यो बाटो एकदम रमाइलो। टाइम लाग्छ हुन त, अहिले खासै जाम त छैन, ट्राफिक भएको बेला चाहिँ एकदमै ट्राफिक हुन्छ यहाँनिर पनि। ठ्याक्क त बिजनेस आवरमा बिहान 9-10 बजीतिर चाहिँ। हरियाली जङ्गल, यहाँ चाहिँ बढी बाँसहरू बढी छ यो साइडमा त एकदम। बाँस पनि कुन टाइपको बाँस भने अब नेपाल जस्तो बाँस त छैन, एकदम डिफ्रेन्ट छ, बाँसको टाइपै डिफ्रेन्ट छ। बाहिर यति गर्मी छ कि अहिले फ्रन्ट विन्डसिल्डमा मैले यहाँ पुरै एसी चिसो हावा हानेर चलाइरहेको छु, न त यो फोन फेरि टेम्परेचर बढी भयो भनेर अड्किदिन्छ फेरि आइकस चाहिँ। जुन अहिले यो तपाईँहरूले अगाडि देखिराख्नु भएको सिन छ नि, यो चाहिँ ठ्याक्कै यो यहाँको एयरपोर्टको ठ्याक्कै प्लेन ल्यान्डिङ गर्ने ठाउँ पर्छ क्या। जुन यो अगाडि लेफ्ट साइडमा छ, यहाँ चाहिँ यहाँबाट हेर्न मिल्छ प्लेनहरू टेकअफ गरेको, सब ल्यान्डिङ गरेको सब हेर्न मिल्ने ठाउँ हो। कुनै दिन यहाँ पनि भिडियो बनाउनु छु म आएर, एकदम राम्रो भिडियो बनाउनु छु यहाँनिर आएर। राम्रोसँग मौसम राम्रो भएर ठ्याक्कै भक्ति दिन पऱ्यो, ठ्याक्कै कस्तो राम्रो प्लेन ल्यान्ड गरेको, ठ्याक्कै अहिले एउटा देख्यो कतार एयरवेज हो कि कुन दामी ल्यान्ड गरेको देख्यो यहाँनिर अहिले। यो मान्छेहरू माथिबाट पुरै भिडियो गरेर बसिरहेको हुन्छ। यो सबै ठ्याक्कै अहिले गइरहेको बाटो चाहिँ एयरपोर्टको वरिपरि पर्छ है। जुन हाम्रो ठ्याक्कै बाटो पर्छ। बाटो सबै लगभग लगभग एकदम रुख बिरुवाहरूले हरियाली भरिपूर्ण छ बाटोहरू। यहाँ एउटा सानो चिटिक्क परेको मन्दिर छ, सायद फोटोहरू भिडियो गर्न मिल्छ होला। एकदम राम्रो छ नि, कस्तो राम्रो सिनमा छ नि। यो मन्दिर भयो यतापट्टि, यता सिन प्लस यहाँ यता पारिपट्टि एयरपोर्ट, यहाँ हाइवे छ। यो जुन अन्डरग्राउन्डको बाटो, यहाँ हाइवेबाट पारिसम्म जान अन्डरग्राउन्डको बाटो जानुपर्ने हुन्छ। म चाहिँ अब यता हिँडेर यताबाट फास्ट पर्छ र यताबाट जान्छु अहिले। यो बाटो ऊ पारि टर्मिनल 2, टर्मिनल 1, 3 सबै त्यहीँ रहेको छ। यहाँ चाहिँ मेन एयरपोर्ट छिर्दाखेरिको हाइवे भनौँ न, सम्पूर्ण गाडीहरू जाने हाइवे यहीँबाट सुरु हुन्छ। यो चाहिँ टर्मिनल 3 पऱ्यो। टर्मिनल 3बाट टर्मिनल 2 चाहिँ अलिकति पर, त्यस्तो साह्रो टाढा त छैन। यो नारिता एयरपोर्ट भन्ने हो, ठुलो छ एकदम। एयरपोर्ट बाहिरको टर्मिनल सटल बसहरू र यहाँबाट टोकियो जानेहरू, योकोहामा अन्य सहरहरू जाने ठाउँको बसहरू लाने ठाउँ पऱ्यो यो चाहिँ। बाहिर यो मौसम घाम लागे पनि अलिअलि शीतल शीतल रहेछ बाहिर त। अघि मात्रै एकछिन विन्डसिल्डमा अलिकति बढी तापक्रम भएर, टेम्परेचर बढी भएर फोनै अड्केर एकछिन भिडियो गर्न पाइनँ। अहिले फेरि भइसक्यो, कुल भइसक्यो। तर बाहिर एकदम राम्रो छ, शीतल छ मौसम। म एकछिन यहाँ पार्किङमा गाडी रोकेर भित्र जानुपर्ने पऱ्यो, काम परेछ। भित्रको त भिडियो आज बनाउन भ्याउँदिनँ होला। म फेरि फेरि नयाँ नयाँ राम्रो राम्रो भिडियोहरू, एकदम फरक टाइपका भिडियोहरू बनाउँछु। आशा छ माया गरिदिनु हुनेछ र सुझाव सल्लाहहरू दिनुहुनेछ भन्ने आशासहित आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्दैछु।